धन्यवाद उद्घोषकज्यू। श्रद्धेय सभापति महोदय, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य सुधीर शिवाकोटीज्यू, नेपाली कांग्रेस झापाका सभापति देवकुमार थेबेज्यू, गठबन्धन दलका विभिन्न जिम्मेवारीमा रहनुभएका, मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने विभिन्न तहमा रहनुभएका सबै आदरणीय साथीहरू, यस निर्वाचन अभियानमा प्रमुख र उपप्रमुखका उम्मेदवारज्यूहरू, पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, म सबै उम्मेदवारहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। आज 27 गते करिबन एक हप्तादेखि कहिले बुद्ध जन्मिएको माटो तिलोत्तमामा, मधेसमा, कहिले सगरमाथाको फेदी ओखलढुङ्गाको माथि डाँडामा, पूर्वको विराटनगर, पश्चिमको बर्दघाटतिर, अनि आजै मात्रै बिहान बाहुनडाँगी पछाडि मोरङको मिक्लाजुङ हुँदै दमक, दमकपछि गौरादा, गौरादापछि कन्काई हुँदै तपाईँहरूको बिचमा आइपुगेको छु। यहाँबाट फेरि अर्जुनधारा बोलेर मेचीनगरको माथि सिरानमा आज अन्तिम बोल्नु छ। त्यसैले म तपाईँहरूको समक्ष धेरै लामो पनि बोल्न चाहन्न, तपाईँहरूको धेरै लामो समय पनि लिन चाहन्न। अलिअलि घाँटी थोरै भरेसम्मलाई बचाउनु पनि छ। धेरै ठाउँ बोल्दै गर्दाखेरि स्वर अलिअलि सुक्दै सुक्दै पनि गएको छ, तर आत्मसन्तोष के छ भने स्वर चाहिँ सुक्दै सुक्दै गएको छ, भोट चाहिँ उठ्दै उठ्दै गएको छ। त्यस कारणले एउटा खुसी, एउटा आत्मसन्तोष छ। झापामा राष्ट्रिय निर्वाचन भइरहेको छैन, तर झापाको स्थानीय तहले दिने परिणामबाट, यहाँबाट व्यक्त हुने मतहरूबाट राष्ट्रले सन्देश पाउनु छ। झापामा के हुँदैछ परिणाम भन्ने कुरा बुझ्नका लागि दुईटा मात्रै तस्बिर बुझे पुग्छ। एउटा तस्बिर चाहिँ आज दमकमा कार्यक्रममा बोल्दै थियौँ हामी, बोल्दै गर्दा एउटा सूर्य चिन्हधारी कमरेड ब्याज लगाइराखेर मञ्चमा आउनुभयो, साथीहरूले हात मिलाउनु भयो, मुठी यसो बटाएर अभिवादन पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। उहाँले आइसकेपछि म दुई शब्द बोल्न चाहन्छु भन्नुभयो। बोल्दै गर्दाखेरि आफूले लगाइरहेको ब्याज पनि फुकाल्नुभयो। उहाँले भन्नुभयो, म कमरेड केपी ओलीको नगर दमकमा नेकपा एमालेको तर्फबाट वडा सदस्य पदको उम्मेदवार, तर आजैको छेडमा मैले यो सूर्य चिन्ह खोलेर फाले, म अब गठबन्धनको उम्मेदवारको पक्षमा लागेँ भनेर उहाँले दमकमा घोषणा गर्नुभयो। मिडियाका साथीहरूले भर्खर थाहा पाउने हुनुहोला, दमकका साथीहरूले भर्खर थाहा पाउने हुनुहोला, यसको सन्देश के हो? कमरेड केपी ओलीको दमककै नगरमा पनि मतदाता होइन उम्मेदवारले पनि आज त्यो गठबन्धन एमाले अलग्गै बनाएको राष्ट्रका विभिन्न ठाउँको गठबन्धन छोडिराखेर, एमाले पार्टी छोडिराखेर काङ्ग्रेसको अथवा यो गठबन्धनको पक्षमा उभिरहनु भएको छ। पहिलो दृश्य त्यसले बताउँछ। दोस्रो, हामी त राजनीतिक दलको ठिकै ठिकैको जिम्मेवारीका मानिसहरू हौँ। अन्तिम अन्तिम बेलामा आफ्नो जिल्लामा अलि बढी ध्यान दिन्छौँ। 25, 26, 26, 27 गते म पनि झापाकै चप्पा चप्पामा घुमिरहेको छु, तर अहिले देखिरहेको छु यो देशको पूर्व प्रधानमन्त्री कमरेड केपी ओली यो बेला हिमालमा हुनुपर्ने, मधेसमा हुनुपर्ने, पश्चिममा हुनुपर्ने, उहाँ पनि कहीँ अघि अघि कहीँ पछि पछि झापै कुदिरहनु भएको छ। यसले बुझिन्छ झापामा अहिले गठबन्धनको लहर छ कि छैन, त्यसलाई छेक्ने प्रयत्न उहाँ गरिरहनु भएको छ। आज पनि वहीँ यतैको कार्यक्रमहरूमा अघि पछि कुदिरहनु भएको छ। यसले के बताउँछ भन्दा गठबन्धनको पक्षमा एउटा लहर छ, एउटा अठोट छ, एउटा अभियान छ। यो भन्दै गर्दाखेरि फेरि कसैलाई भ्रम नरहोस् कि नेकपा एमाले साँच्चै बलियो रहेछ कि क्या हो र बाँकीले एकातिर तालमेल गरे, त्यसो होइन। तालमेल कहीँ एमाले कमल थापाजीसँग पनि गरेको छ, कहीँ मधेसको कुनै दलसँग पनि गरेको छ, कहीँ जनमुक्ति पार्टीसँग पनि गरेको छ, कहीँ परिवार दलसँग पनि गरेको छ। झापैमा पनि नेपाली काङ्ग्रेसले अगुवाई गरिराखेर उपप्रमुख भएर एउटा गाउँमा, दक्षिणको गाउँमा नेकपा एमाले लडिरहेको छ। तालमेल भिन्न भिन्न खालका तालमेलहरू छन्। यो अनौठो कुरो होइन, स्वाभाविक कुरो हो। तर अहिले तालमेल हुँदै गर्दाखेरि हामी एकदम कमजोर काङ्ग्रेस, कमजोर माओवादी, कमजोर यस, हामी कमजोरहरू मिलिराखेर कोही बलियोसँग लड्न लागेको भन्ने होइन। हामी जान्दछौँ नेपाली काङ्ग्रेस पार्टी यो बेला राष्ट्रव्यापी रूपमा एक्लै पनि एक ढङ्गले बलियो अवस्थामा मनोविज्ञानमा थियो र छ। त्यो भन्दै गर्दाखेरि म पुरानो गणित सम्झिन चाहन्छु। नेकपा एमाले गएको स्थानीय निर्वाचनको बेलामा पहिलो दल बनेकै हो। नेकपा एमाले पहिलो दल भन्दै गर्दा 753 मध्ये 600 वटा गाउँ नगर जितेको होइन, 293 वटा गाउँ र नगरको प्रमुख नेकपा एमाले जितेको हो। नेपाली काङ्ग्रेस दोस्रो भएकै हो। दोस्रो हुँदै गर्दा 100-150 वटा गाउँ र नगरको प्रमुखमा पछाडि हामी होइन, केवल 27 वटा गाउँ र नगरको प्रमुखहरूमा नेकपा एमाले भन्दा हामी पछाडि हो। नेकपा एमाले 293, नेपाली काङ्ग्रेस पार्टी 266। हामी धेरै ठुलो फरकमा होइनौँ।
तर त्यो 293 ल्याउँदै गर्दाको नेकपा एमाले कुन नेकपा एमाले हो? जुन नेकपा एमालेसँग एउटा पूर्व प्रधानमन्त्री कमरेड केपी ओली मात्रै होइन, त्यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो, त्यहाँ पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल पनि हुनुहुन्थ्यो, त्यहाँ पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका कमरेड वामदेव गौतम पनि हुनुहुन्थ्यो। नेकपा एस आज त्यहाँबाट अलग्गै रूपमा उभिएको छ। त्यो नेकपा एमाले 74 सालमा निर्वाचनमा जाँदै गर्दा जनताले अलिकति आशा गरेको, भरोसा गरेको एउटा अलिकति उज्यालो खालको भ्रम दिइरहेको नेकपा एमाले थियो, आज त्यो छैन। शासन सत्तामा पुगिसकेर रङ अलिकति खुइलिसकेपछिको नेकपा एमाले छ। त्यसकारण त्यो एकदम बलियो ढङ्गको भन्नुपर्ने मनोविज्ञान बिल्कुलै छैन। पहिलो। दोस्रो, यो अवधिको बीचमा शासन सत्तामा जाँदै गर्दा कमरेड केपी ओलीले झलनाथ खनाल र माधव नेपालको मात्रै होइन, कमरेड प्रचण्डको पनि विश्वासलाई जित्नु भएको हो। कमरेडहरूको एउटा शैली छ, अहिले हामी सँगसँगै मित्रतामा छौँ, तर कम्युनिस्ट आन्दोलनको नेकपा माओवादीले विद्रोह गर्दै गर्दा एउटा छापामार शैली भन्ने हामीले सुनेकै हो। सँगसँगै सरकारमै थियौँ कमरेडहरू हामी। अचानक कमरेडहरूलाई लाग्यो होइन जे पर्ला एकपटक नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिगा बनाएर देखाइदिउँ, मुलुकलाई चलाएर देखाइदिउँ। उहाँहरूले एउटा उज्यालो सपना जनता समक्ष राख्नुभयो। झन्डै झन्डै छापामारै शैलीमा उहाँहरू एकताबद्ध हुनतर्फ पनि लाग्नुभयो। तर नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको यत्रो ठुलो विद्रोहको गणतन्त्रमा पुग्दै गर्दाखेरि निश्चय नै निर्णायक भूमिका निर्वाह गर्ने बेलामा काङ्ग्रेस पनि शान्तिपूर्ण आन्दोलनको अगुवाईमा थियो होला, तर माओवादीको बन्दुकले नै गणतन्त्रको मुद्दालाई केन्द्रीय भागमा ल्याएको हो भन्ने कुरालाई स्वीकार्न हामी कसैले हिचकिचाउनु पर्दैन। तर त्यत्रो अखोट र अगुवाई गरेको कमरेड प्रचण्डले पनि कम्युनिस्ट आन्दोलनको एकताको लागि त्याग गरिराखेर पार्टी एकता बनाउँदै गर्दा कमरेड प्रचण्डको विश्वासलाई पनि उहाँले तोड्नुभयो। एकताबद्ध भएको नेपालको कम्युनिस्ट आन्दोलनले नेकपा माओवादी, नेकपा एमाले मिलिराखेर बनेको कम्युनिस्ट आन्दोलन र नेकपाले मुलुकको अनुहार बदल्छ भन्दै गर्दा 2 वर्ष पछाडि कमरेड माधव कुमार नेपालले संसदमा गीत गाउनु पर्ने अवस्था आयो। यो देश डुब्न लाग्यो, कोही माझी बचाइदियो। कमरेड माधव नेपालले त्यो बेला भनेको बेलामा कमरेड केपी ओली सच्चिनु भएको भए नेपालको कम्युनिस्ट आन्दोलन यसरी विभाजित बन्न थिएन। कमरेड प्रचण्डले त्याग गरेर भन्नुभयो, कमरेड तपाईँ र मेरो बिचमा सम्झौता भएको थियो, 2.5 वर्ष तपाईँ प्रधानमन्त्री, 2.5 वर्ष म प्रधानमन्त्री, मलाई चाहिएन, म त्याग गर्छु, तपाईँ नै पुरै 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, तर पार्टी जोगाउँ, कम्युनिस्ट आन्दोलन जोगाउँ, यो संविधान जोगाउँ, यो संसद जोगाउँ, जनतालाई दिएको विश्वासलाई जोगाउँ। तर कमरेड केपी ओलीले त्यो कुनै विश्वास जोगाउनु भएन। तपाईँहरू जान्नुहुन्छ नि, माथि जानुभयो भने इलाममा जाँदै गर्दा फिक्कल पुग्दै गर्दा कन्याम छ, कन्याममा घुम्न जानुभयो भने शीतल ठाउँमा घोडामा चढ्न पाइन्छ। त्यहाँ घोडामा चढ्यो भने 200 रुपियाँ दियो भने एकछिन घुमाउँछ, त्यसपछि घोडामा त्यहाँ चढेको मान्छेलाई ओह्राल्न गाह्रो हुन्न। सिंहदरबारको सत्ताको घोडामा चढ्नेलाई पनि ओह्राल्नलाई गाह्रो हुन्न, तर जसले अहङ्कारको घोडा चढेको हुन्छ उसलाई त्यहाँबाट ओह्राल्नलाई गाह्रो हुन्छ। आज तालमेल यसकारण बनेको छ, किनभने कमरेड केपी ओलीले अहङ्कारको घोडा चढ्नतर्फ लाग्नुभयो। यो मुलुकको संसदलाई विघटन गर्ने, कोरोनामा जनता मारिरहेको बेला चुनावको घोषणा गर्ने, आफ्नो पार्टीलाई विभाजन गर्नतर्फ लाग्ने र एउटा अहङ्कारको घोडामा चढेर मुलुकलाई अगाडि लिएर जाँदै गर्दा यो तालमेलको आवश्यकता बन्यो। त्यसैले यो तालमेललाई कुनै अप्ठ्यारो नमानिकन ग्रहण गर्न म बिर्तामोडका आदरणीय साथीहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। साथीहरू, हामीले तालमेल नगर्दा देशले दुःख पाएको हो। हाम्रा बीचमा तालमेल नहुँदा माओवादीले एकातिरबाट बन्दुक उठायो, माओवादीले उठाएको बन्दुकले कैयौँ मानिस मारिए। माओवादीले बन्दुक उठाएपछि बन्दुकलाई बन्दुकले नै दबाउनुपर्छ भनेर राज्यमा नेतृत्व गरेर काङ्ग्रेस र हामी एमालेहरू पनि सत्तामा बसेर बन्दुकलाई बन्दुकले दबाउनतर्फ लाग्यौँ, फेरि अरू मानिसहरू पनि मारिए। यो देशले तालमेल नहुँदै गर्दा हिंसा बेहोर्यो, तर जब तालमेल भयो, गिरिजाप्रसाद कोइराला र प्रचण्ड सँगै उभिनु भयो, माधव नेपाल सँगै आएर उभिनु भयो, 7वटा दल सँगै उभिए, 12 बुँदेमा हस्ताक्षर गर्दै गर्दा आज कसैको छोरा या छोरी कहीँ पनि बोरामा भरिएर दसैँको बेला घरमा आउनु पर्दैन। रातको 9 बजे पनि हिँड्दै गरेको प्रहरीको सिपाहीले ढुक्कसँगले गाउँको सुरक्षा गर्न पाउँछ। यो तालमेलले दिएको शान्ति हो। हामीसँग तालमेल नहुँदै गर्दा संविधान लेख्न सकिएन, संविधान विहीनता भयो, संविधान सभा विघटन भयो। तर जब जनताको बीचमा तालमेल भयो, दलहरूको बीचमा तालमेल भयो, देशले संविधान प्राप्त गर्यो। हाम्रो तालमेलबाट देशले शान्ति पाउँछ, हाम्रो तालमेलबाट देशले संविधान पाउँछ भने यो तालमेलबाट देशले समृद्धि पनि पाउनुपर्छ, यो तालमेलबाट देशको संविधानको पनि रक्षा हुनुपर्छ भनिराखेर अहिले हामी तालमेलमा खडा छौँ। त्यसैले मैले तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु कि तालमेललाई बुझ्दै गर्दा प्रकृतिलाई, विज्ञानलाई, राजनीतिलाई, सङ्गीतलाई, सबैलाई तालमेलको कोणबाट बुझेर हेर्नुहोस् त। यदि प्रकृतिले तालमेल बुझेन भने आकाशमा इन्द्रेणी हुँदैन। कसले पठायो होला त्यो आकाशमा रातो रङ?
कसले पठायो होला पहेँलो र बैजनी रङ र हरियो रङ। तर जब इन्द्रेणी हुन्छ आकाशमा तालमेल हुँदै गर्दा इन्द्रेणी आकाशमा तालमेल गरेर कति सुन्दर देखिन्छ। सङ्गीत नहुने हो भने एउटा रचनाकारले रचना गरेको डायरीभित्र अक्षरहरू मात्रै थुप्रिएर बस्छन्, त्यो रचनालाई कुनै सङ्गीतकारले तालमेल गरेर सङ्गीत भरेन भने, कुनै राम्रो गायकले स्वर भरेन भने दुनियाँमा सङ्गीत बन्दैन। विज्ञानले आविष्कार गर्न सक्दैन। वैज्ञानिकको दिमागमा तालमेल भएन भने, उनले केमिकलहरू मिलाएर तालमेल गर्न सकेन भने विज्ञानको आविष्कार बन्न सक्दैन। त्यसैले राजनीतिमा पनि यो तालमेल बेला बेला आवश्यक पर्यो। त्यसैले तपाईँले अर्को पनि सानो उदाहरण बुझ्नुभयो भने एक बिहानको खाना बनाउनु पर्यो भने पनि तालमेलको मनोविज्ञान चाहिन्छ। भात केले बन्छ भन्यो भने सबले भन्नुहुन्छ चामलले बन्छ भनेर, तर कोही बहादुर छैन चामल नाङ्लोमा उफानी राखेर भात बनाउन सक्ने। पहिला चामलको भेट भाँडासँग हुनुपर्छ। भाँडा र चामलको तालमेल भइसकेपछि अलिकति पानी चाहिन्छ। भाँडो पानी र चामल भइसकेर भात बन्दैन। पानी र आगोको दुश्मनी होला, तर माथिबाट पानी हालेपछि तलबाट अलिकति आगोको तालमेल चाहिन्छ। त्यति मात्रैले भाँडो पानी आगो चामल भएर मात्रै भात बन्दैन। एउटा ढङ्ग भएको मान्छेले तालमेललाई सही ढङ्गले नेतृत्व गर्न पछाडि पुनी बोकेर उभिनुपर्छ। ऊ उभिएपछि अनि बल्ल एक बिहानको खाना बन्छ। अन्यथा माथिबाट पानी धेर भयो भने गिलो हुन्छ, चामल धेर भयो भने काँचो हुन्छ, तलबाट आगो धेर भयो भने डढ्छ। सिंहदरबारबाट कम्युनिस्ट पार्टीको नेतृत्वमा कमरेड केपी ओलीले गलत ढङ्गले कार्य गर्दै गर्दा कहिले गिलो भयो, कहिले काँचो भयो, कहिले डढेको आयो, सही ढङ्गको तालमेल भएन। कमरेड प्रचण्डले गरेको त्याग, कमरेड माधव नेपालले गरेको सहयोगलाई सही ढङ्गले तालमेल गर्न कमरेड केपी ओलीले सकेको भए आज यो देशको नेतृत्व उहाँले गरिरहनु भएको हुन्थ्यो। आज उहाँले नेतृत्व गरेर चुनाव गराइरहनु भएको अवस्था हुन्थ्यो। त्यसैले उहाँले त्यो छोड्नु पर्यो। तालमेल नमिल्दा हामी तालमेल गरेर संविधानलाई, समृद्धिलाई, यो सब प्रक्रियालाई अगाडि लिएर जाँदैछौँ। त्यसैले मतदान गर्ने दिन कमरेडहरूलाई परेको छ। कसरी हाल्ने हो काङ्ग्रेसलाई? उपप्रमुखमा त हालौँला, उपप्रमुखको उम्मेद्वारलाई त मत दिउँला, सिपिजीलाई मत दिउँला, तर कसरी हाल्ने हो भोजराज सिटौलालाई? यत्रो वर्ष बुर्जुवा भन्दै हिँड्यो, बुर्जुवा मात्रै होइन कमरेडहरूले सामन्ती पनि भन्दै हिँड्यो, अब कसरी भोट हाल्ने? कमरेडहरूको मनमा अप्ठ्यारो हुन सक्छ, काङ्ग्रेसका साथीहरूलाई पनि गाह्रो लागेको हुनसक्छ। भोट त हाल्ने, प्रमुखमा भोजराज सिटौलालाई त हालौँला, तर कसरी पो हाल्ने हो माओवादीलाई? त्यस्तो काम छैन, सर्र एकै ठाउँमा हाल्ने, रुखमा मात्रै हाल्ने काङ्ग्रेसको मनमा पनि आएको हुनसक्छ। तर तपाईँहरू यो नबिर्सिनु होला, आजको यो कार्यक्रम सकिएपछि भोजराज सिटौला काङ्ग्रेसको मात्रै होइनन्, सिपिजी माओवादीको मात्रै होइनन्, यी उम्मेदवारहरू साझा उम्मेदवार हुन्, गठबन्धनका उम्मेदवारहरू हुन्, प्रतिगमन विरोधी उम्मेदवारहरू हुन्। विवेक पुर्याएर मतदातालाई सही ढङ्गले तालमेलको बारेमा बुझाउनुपर्छ र यो आवश्यकताको बारेमा बुझाउनुपर्छ। ऊ यहाँ हेर्दैछु तालमेल गरेर बसिरहेका दिदीबहिनीहरू, ताली बजाउँदै गरेका दिदीबहिनीहरू, घर कहाँ हो बिर्तामोड सोधेर हेर्नुहोस् त, माइती कहाँ हो? एउटाले मिक्लाजुङ भन्नुहुन्छ, एउटाले इलाम भन्नुहुन्छ, एउटाले दमक भन्नुहुन्छ, मेरो त विराटनगर भन्नुहुन्छ। कहाँ कहाँ कि ककसकी छोरीलाई बिहे गरेर ल्याइराखेर एउटा पुरुष र एउटा महिला कहाँ भेटिएकी महिला, कहाँ भेटिएकी पुरुष, एक जिन्दगी तालमेल गरेर चलाउन सक्छन् भने वैशाख 30 गते तालमेल गरेर मत व्यक्त गरेर अप्ठ्यारो मान्नुहुन्न। आमाले जन्म दिएको आँगन, बाबाले माया गरेर खेलाएको आँगन, रातो लिप्पोत गरेर बसेको ठाउँ, गट्टी खेलेर हुर्केको त्यो आँगन छोडिराखेर एउटी महिलाले अर्को पुरुषसँग कहाँ फेसबुकमा भेट भयो कि, मेलामा भेट भयो कि, कलेजमा भेट भयो कि, कहाँ भेट भयो, सात फेरा घुमाइराखेर पुरै एक जिन्दगी तालमेल गर्न सकिन्छ भने वैशाख 30 गते एक दिन तालमेलमा मत व्यक्त गर्न नसकिने भन्ने छैन। एमाले भ्रममा नरहोस्, बिर्तामोड बदलिँदैछ। बिर्तामोडले दिने सन्देश बिर्तामोडको नगरको लागि मात्रै होइन। भोजराज सिटौला विद्यार्थी आन्दोलनदेखि आमाको गर्भमा हुँदैखेरि काङ्ग्रेस भनेर सुन्दै आएको मान्छे, लोकतान्त्रिक आन्दोलनको लागि पञ्चायतकालमा आफै पनि जेल बसेको, बाबा र आमाले पनि जेल बसेको, परिवार पुरै जेल बस्दै गर्दा चन्द्रगढी जेलमा हामीसँगै बसेको एउटा योद्धा हो सिपिजी। द्वन्द्वको बेलामा आफू मारिँदा मारिँदै बाँचिएको, आफै युद्धको बेलामा मैदानमा मर्दा मर्दै बाँचेको मान्छे हो। आज यी दुईटा युवाहरूलाई यहाँको नगरको भवनभित्र लगेर राख्यो भने तपाईँहरू ढुक्क बन्नुहोला, यो नगरको अनुहार बदल्नका लागि यी उम्मेदवारहरू सक्षम छन्। वडाका उम्मेदवारहरू 101 उम्मेदवारहरू हुनुहुन्छ, 101 योग्य साथीहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई यति मात्रै आग्रह गर्छु भोजराजजी, यति मात्रै आग्रह गर्छु सिपिजी, धेरै लामो धेरै ठुलो फेरिस जनताको सामुन्ने नराख्नुहोला। जसले काम गर्नु छैन धेरै फेरिस राख्ने चलन हुन्छ। यो देशमा दुई खाले विकास, एक खाले विकासको नेतृत्व कमरेड केपी ओलीले गर्नुहुन्छ, अर्को खाले विकासको नेतृत्व हामी गर्छौँ। कमरेड केपी ओलीले गरेको विकास अलि स्वादिलो ढङ्गको हुन्छ, कानले सुन्ने बेलामा, आँखाले देख्ने बेलामा हुँदैन। कानले सुन्ने खालको विकासले हुँदैन।
आँखाले देख्ने खालको विकास चाहियो। त्यो विकासको लागि धेरै ठुलो फेरिस छैन, केवल यति मात्रै। यो बुझाउन सकिएन भने यो पहिलो चाहिँ यो चिन्हमा हाल, त्यसपछि दोस्रोमा यसमा हाल, तेस्रोमा यसमा हाल भनेर बुझाउन सकिएन भने यो देशमा लाखौँ मत बदर हुँदैछ यो निर्वाचनमा। भोलि परिणाम आउने बेलामा त्यो बदर हुँदै गरेको कुरामा थकथकाउनु पर्ने अवस्था नआओस्। त्यसको लागि उम्मेदवारहरूले अब घर घर पुग्न सम्भव छैन। आज साँझपछि प्रचार गर्न पाइँदैन। यो कार्यक्रम सकिएपछि खुलेआम आफ्नो गौडा गौडामा, चप्पा चप्पामा, घर घरमा, टोल टोलमा आज साँझसम्म तपाईँहरू लाग्नुहोस् खुलेआम। अनि भोलि त्यसपछिको बाँकी 2 दिन खुसु खुसु आन्तरिक रूपमा टेलिफोन मार्फत व्यक्तिको घरमा पुगेर बाजा नबजाई, प्रचारको शैली नदेखाई व्यक्तिगत सम्बन्धको आधारमा पुग्नुहोस्। केवल 3 दिन, केवल 4 दिन तपाईँ मेहनत गरेर जुट्नुहोस्। तपाईँ 4 दिन जुट्दै गर्दा 4 को बदला 5, 4 दिनको बदला 5 वर्ष सेवा गर्नको लागि भोजराजी र सिपिजीको टिम तयार छ। यति भनिराखेर, यही आग्रह गरिराखेर वैशाखको 30 गते तपाईँहरूको अनुहार हेर्दै गर्दा बिर्तामोडमा के हुन्छ म भन्न सक्दिनँ, मतदान केन्द्रहरूमा के हुन्छ म त्यो भन्न सक्दिनँ, तर तपाईँहरू सबैको अनुहार हेर्दै गर्दा, टाढा रहेका साथीहरूको अनुहार हेर्दा, यहाँ रहेका दिदीबहिनी र पछाडि उभिएका दाजुभाइको अनुहार हेर्दा, पर उभिएका साथीहरूको अनुहार हेर्दै गर्दा वैशाख 30 गते के हुन्छ म भन्न सक्दिनँ। तर जेठको 4 गते बिहान 9 बजे मतगणना स्थलबाट गठबन्धनको विजय र्याली निक्लिँदैछ भन्ने कुरो चाहिँ म भन्न सक्छु। यो भन्दै गर्दा त्यही जाँगर, त्यही उत्साह तपाईँहरूले राख्नुहुनेछ भन्दै अपिल र आग्रह गर्दै अर्जुन धाराको कार्यक्रम पनि सुरु भएको केही बेर भइसक्यो। मैले त्यहाँ बोलेर फेरि माथि बाहुनडाँगीमा बोल्न जानु छ। यति भनेर बिदा लिन चाहन्छु। एकपटक हात उठाएर जोडले भनिदिनुहोस् जय नेपाल, फेरि भनिदिनुहोस् जय गठबन्धन। यति भनेर बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि प्रखर वक्ता नेपाली कांग्रेसका महामन्त्री आदरणीय बिस्वप्रकास शर्माज्यूलाई उहाँहरूको कार्यक्रममा जाने कार्यक्रम तय भएकोले हामी सबैले एकपटक उहाँलाई गडगडा ताली बजाएर यो कार्यक्रम स्थलबाट हामी विदाई गरौँ। सबैले जोरदार तालीले उहाँलाई विदाई गर्दै हामी अगाडि कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ र हामी धेरै लामो कार्यक्रमको हाम्रो सेड्युल छैन। म केही समय धैर्यतापूर्वक बसिदिनु हुनको लागि हाम्रो मेयर र उपमेयरको प्रत्याशीहरूको केही प्रतिबद्धताहरू र केही मन्तव्यहरू बाँकी छ। म सोझै।